करिब करिब महिनाको 15 लाख जस्तो घरमा बस्छन्, भाडा पर्ने घरमा। सबै नेता त्यस्तो। के थियो, केही न केहीको थियो, शेरबहादुर देउवा पनि केही न केहीको, गाउँमा केही पनि छैन, खाना खासै नपुग्ने। राजनीतिमा लागे, विद्यार्थी सङ्गठन के भयो, यहाँ पढेँ, सभापति भयो, के भयो के भयो, अलिकति यहाँ त्यतिखेरसम्म तपाईँको बेलायतमा जाँदासम्म पनि त्यहाँ केही अध्ययनको लागि गएका थिए। अरूले अरूको डेरामा बस्ने, अरूले पैसा खुवाउने हो, अरूले दिएर खाने हो, के कसरी यस्तो भयो? सबभन्दा धेरै त चुडाइ पनि खायो, भागाभाग, सबभन्दा धेरै पैसा त उसैको घरमा देखियो भन्छन्। अब के विष्णुलाई भनेको, विष्णु त सेकेन्ड चरण, थर्ड चरण, फोर्थ चरणमा आएको, पहिलो चरणमा त हाम्रो लोकतान्त्रिक छ के, बिपीको पार्टी बी।
यो त चौथो पाँचौँ माछा मात्रै हुन्, विष्णु चौथो पाँचौँ माछा मात्रै हुन्।
अब अझै आउने ठुल्ठुलो पनि आउला, तर अहिलेसम्मको
तर साह्रै चिप्लो हुन्छ भन्छ नि त ठुलो माछा।
हेर्नुहोस्, पाँचचोटि अर्थमन्त्री, अब एकचोटि पद पाउँदा त पड्काउने देश चाहिँ पाँचचोटि अर्थमन्त्री, छचोटि
पाँचचोटि अर्थमन्त्री, मन्त्री मात्रै 8चोटि 9चोटि छन्।
हो, अरू मन्त्री त भए खाएर भएन, पार्टीको उपाध्यक्ष पनि हो, राइट ह्यान्ड हो ओलीको। राजनीति सङ्घर्षमा माथि जाँदाखेरि म पनि त जान पाउनु पऱ्यो नि, माथि तपाईँ मात्र नबस्नु भन्दा त पो अहिले मनमुटाव भयो। लेफ्ट ह्यान्ड शङ्कर पोखरेल हो, अब धेरै मन्त्री त भएनन् शङ्कर पोखरेल, एउटा मुख्यमन्त्री भए होइन।
ओली त सिधै कोमामा पुग्यो भन्छ नि त विष्णु पक्राउ परेपछि।
होइन, विष्णु पौडेल त उसको प्रतिस्पर्धी हो अहिलेको लागि कतिपय मान्छेले होइन, ओलीलाई अलिकति सेफ भयो भने होइन कि त्यो जुन काण्डमा छ नि त्यो अहिले अर्को काण्ड, पासपोर्ट काण्ड हो, पासपोर्ट त उहाँकै क्याबिनेट हो नि,
पासपोर्ट। ओली क्याबिनेट।
परराष्ट्र मन्त्री, फुल मन्त्री, अर्थमन्त्री त जेमा पनि पर्छ। हेर्नुहोस्, यो वाइट बडी भन्नुहोस् के भन्नुहोस् के भन्नुहोस्, अर्थमन्त्री त सबैमा छ नि, तर अर्थमन्त्रीलाई मुद्दा नहालिकन हिँडेको। अहिले एयरपोर्टमा मात्रै पूर्व अर्थमन्त्रीहरू परेका छन्, रामशरण महतसम्म परेका छन्, कसरी पत्याउँदैन के रामशरण महतले गरे होला भने, तर पार्टीको लागि रामशरण महतको मुनिको मान्छेहरूले गरेन भनेर कसले पत्याउँछ फेरि?
ए कोही पनि चोखो छैन यो देशमा। अब
होइन, परिस्थिति त्यस्तो छ कि तपाईँ गुहे पोखरीमा पौडी खेल्न पठाइदिएपछि अब के चोखो भन्ने कि नभन्ने, अब के गर्ने? पोखरी त्यस्तो बनाएपछि पोखरी सफा गर्नु पऱ्यो नि पहिला, हो, मुहान कता छ, निकास कता छ, कि पोखरी त्यो गुहे भयो भने त्यसलाई पुरेर चाहिँ मैदान बनाइदिनु पऱ्यो।
पानी सफा गर्नु पर्यो त्यहाँ,
के गर्नु छैन, केही गरेको छैन है। म नेपालमा भ्रष्टाचार न्यूनीकरण गर्न, भ्रष्टाचारमा रोक्न कुनै पनि आजसम्म एक पैसा पनि पहल भएको छैन। म कारवाही गर्छु र कारवाही गर्छु भनेर हिँडेको छ भने म झिँगा मार्छु, लामखुट्टे मार्छु मात्रै भने हो के हो? भ्रष्टाचार म खतम न्यूनीकरण गर्छु भनेर केही कामै गरेको छैन।
कोही आएको छैन।
अनि त भ्रष्टाचार भइरहन्छ नि भनेको। अनि तपाईँ कारवाही गरेर यो कहिले नसिद्धिने, गर्दा गर्दा 2.75 करोडै चाहिँ कारवाही होला भन्ने भइसक्यो क्या हो त। अनि कसले कसलाई कारवाही गर्ने त फेरि?
होइन सबै
अब कारवाही गर्ने मान्छे त फेरि विदेशी ल्याउनु पऱ्यो अब त्यसो भए।
हो हो।
अहिले ठिकै छ, अहिलेको सरकारले कारवाही, यो सरकार पनि सधैँ रहिरहला त, यिनीहरूलाई त लाग्छ नि हिजोको सरकारले हामी त सधैँ रहिरहन्छौँ, कसले गर्छ भनेर त यस्तो गरेको होइन र, नत्र यस्तो गर्छ कसैले भने? ए 200 भात खान यो गर्नसम्म तपाईँलाई पुगेन, खानै पाएन भने यसो एकाध हात लगाउनुहोस्, 2-4 वर्ष चल्नु, त्यो म त्यसलाई चाहिँ म के भन्छ एकदमै त्यो पनि राम्रो त होइन नैतिक हिसाबले, तर मर्नुभन्दा बौलाउन निको हो के, त्यो नै मुख्य अभियुक्त बनाइसके यहाँ त। खाना पाएको छैन, चलाएको छैन, ऊ चाहिँ मुख्य अभियुक्त जसले लुटेर चाहिँ नि पुरा राजकाजै संयन्त्रै जासुसी संस्थाहरू सब विदेशीहरूलाई बेचिसके। हरेक क्याबिनेट बैठकमा के निर्णय भएछ विदेशीले पहिला थाहा पाउँथ्यो, हामीलाई थाहै हुँदैन थियो, बाहिर मिडियालाई थाहा हुँदैन थियो। आज यो हुँदैछ, भरे हुँदैछ, बाहिरबाट न्युज आउँथ्यो, विदेशी च्यानलबाट कसरी न्युज आउँछ जब हाम्रो च्यानल कसैलाई थाहै छैन? के भने तपाईँको कस्तो कस्तो मान्छे भित्र हुलाउनु भएको छ, पुरै भित्र बस्ने मान्छे पनि शङ्का छ, बाहिर बस्ने पनि शङ्का छ। काम गऱ्यो भने हेऱ्यो, अब आफ्नै मान्छेले गरेछ, जोगाउँ नजोगाउँ भने अब समाजमा श्रीमती, सासू ससुरा, साला साली सब चिडिन्छ, रिसाउँछन्। अब जनता त्यत्तिकै पनि भए पनि हो गरेछ, होइन पनि हो गरिदिएछ। कोही यहाँ इमान्दार मान्छे छ भन्ने कसैलाई विश्वासै छैन। अनि तपाईँ इमान्दारलाई घोक्रे ठाक लगायो भने ठिक गऱ्यो भनेको छ। कस्तो माहौल कसले बनाएको यो माहौल?
खाउँ भने कोनि के, नखाउँ भने कोनि के भने जस्तो।
त्यस्तो पनि भएको छ। त्योभन्दा पनि अरू छ कि तपाईँ कोही यहाँ कसैले किन काम गर्ने भन्ने प्रश्न उठिसक्यो।
अब
अब अलि अगाडिदेखि हो, तर यो चरममा पुग्यो। अब तपाईँको के तपाईँले अब दागै नलागेको, गल्ती नभएको त कोही हुँदै हुँदैन।
उत्कर्षमा पुग्यो हो।
त्यो गल्ती चाहिँ नि अन्जानमा भएको, जानेर भएको होइन, राम्रै मनसाले काम गर्दा भएको र यसको नियतै खराब हो भन्ने बिचमा कसले निर्धारण गर्ने भयो भने त्यो अभियोजन गर्ने अख्तियार सिबिआई सरकारी वकिलले गर्ने भयो। तपाईँलाई जसलाई पनि त्यो गर्नु छ। काम गर्दाखेरि कि यो गरे भए हुन्थ्यो कि यो गरे भए हुन्थ्यो, हुँदैन। यो गरे भए यो भन्ने हिसाब भएन, यो गरे तैँले यो किन गरिस् भनेर चाहिँ त्यो गरे भए त्यो किन गरिस् भन्ने किसिमको स्थिति बनाइदियो कि भने कोही संरक्षणै छैन काम गर्ने। अब छोड्नुहोस्, नेताहरू त जान जानी गरेका नि यिनीहरूले, कर्मचारीलाई तपाईँ कसैले संरक्षणै गरिरहेको छैन। देश चलाउने बनाउने त नेताहरू भलान्, देश चलाउने चाहिँ कर्मचारी तन्त्र हो है।
होइन, अहिलेको सरकारले संरक्षण गर्छ कर्मचारीलाई भनेको छ नि त, इमान्दार राम्रोलाई।
खै के गरेको छ मलाई लाग्छ नि तपाईँको के को कर्मचारीलाई संरक्षण गरेको भने के गर्छु भनेर भएन, के गरेको छ भनेको के भनेको छ भने गल्ती नगरी डराउनु पर्दैन। त्यो त हामीलाई अहिलेबाट भने हो, उहिलेदेखि थाहा छ नि, गल्ती नगरेको मान्छे फसाएको छैन।
होइन, हावा नचली पात हल्लिँदैन भन्छ नि
होइन, पात हल्लिँदैमा अब कस्तो पात हावा चले त के बिग्रियो? हावा त चलेन भने त अक्सिजन भएन भने त मर्नुहुन्छ नि।
यहाँ।
पात हल्लिएको के बिग्रियो? पात हल्लिँदैमा हावा चल्यो, हावा चले त हावा नराम्रो हो। यो कहिलेकाहीँ के हुन्छ नि, हामी यो खान सुखान यताउता जोड्न पनि जान्दैनौँ के। जोड्नुहोस्, बाघको मुख खाए पनि रातो नखाए पनि रातो, खायो भन्दैन त्यसलाई।
खाए पनि रातो।
उखान त कति छ कति छ।
अहिले त सुन्न पनि छाडियो, त्यो संसदतिर सुनिन्थ्यो, मन्त्री परिषद कतातिर सुनिन्थ्यो।
अब त्यो पढेको हुनु पऱ्यो नि, उखान साहित्य संस्कृति, संस्कृत भाषा संस्कृत साहित्य पढेको मान्छेले त्यस्तो उखान गर्छ, अरू कहाँ जाने हुन्छ र? तपाईँले भनेको त सुनेको मात्रै हो, तपाईँहरूले पढेर कहाँ के लेखेको थाहा छैन, कहाँ लेखेको छ यो
त्यो सुन्नु पनि नपरोस्। थाहा छैन, त्यो सुन्नु पनि नपरोस्, यस्तै हो भने सुन्नुपर्छ।
सुन्नुपर्छ। अनि बल्ल तपाईँले प्रभावकारी प्रस्तुति हुन्छ के, न त तपाईँले ए गरेको यो गऱ्यो भने कसैले सुन्दै सुन्दैन। तपाईँ उखानले भन्नुहुन्छ, तुक्काले भन्नुहुन्छ, अरूले भन्नुहुन्छ, त्यही कुरा प्रभावकारी हुन्छ। जस्तो हरिवंश मदन कृष्णहरूले पनि त्यो तपाईँले हामीले भन्यो भने साइबर अपराध लाग्छ के, उहाँहरूले भन्यो भने त्यो जसलाई भन्छ त्यो पनि हाँस्छ के।
ड्यासिङ हान्नु पऱ्यो पुरा।
तरिका हेर्नु न, हास्यव्यङ्ग्य के हो त्यो? तपाईँले लेख्यो भने सिरियसली तपाईँलाई साइबर लगाइदिन्छ। उसले त भनिरहेको थियो त, राजाको विरुद्धमा भनिरहेको थियो।
मजाले
अहिले त लेख्नुहोस् त, अहिले खुट्ट साइबर लगाएर लगाइहाल्छ पुर्जी। 24 घन्टा त राख्यो राख्यो, त्यसपछि म्याथ थपिदियो भने 2-3 दिन त तपाईँ पर्नुहुन्छ पर्नुहुन्छ।
आइहाल्छ। अब बच्न गाह्रो छ भनेपछि
होइन बस्न होइन, सबै 2.75 करोडै अब कसैको मेल लगाओस् जेल लगाउनुहोस् गर्नुहोस्, तपाईँ फस्दै जानुहोस्। म यसबाट निकास जाने मैले देखाएको छैन।
निकास छैन।
मैले निकास हुने नेपालको जुन परिस्थिति सिर्जना भयो नि, जुन मनस्थिति बनायो, जुन संयन्त्र, जुन कानुन, जुन संविधान, जुन यो जुन दबावमा मान्छेहरू काम गरिरहेछ नि, विवेक छैन, स्वतन्त्र रूपमा सोच्न जाने छैनन्, अर्को माथि मिडिया ट्रायलहरू चर्को छ पहिलाभन्दा। अब सोसियल मिडिया भएको न हरेक व्यक्तिले तपाईँलाई हैरान पार्दैछ कि न्यायाधीश मुद्दा गएको छैन। अब मुद्दा हाम्रो के हुन्छ भने अदालतमा मुद्दा गएपछि यताउता बोल्न पाइन्न कि, बोल्ने भनेको त्यही भित्र गएर वकिल मार्फत हो। अब सबै न्यायाधीश पहिले भइसक्यो।
वकिल
अब यहाँ न्यायाधीशलाई यसरी न्यायाधीश पहिले भइसकेपछि राम्रो गरे पनि उसलाई नराम्रै भन्ने, नराम्रो गरेपछि त झन् अब के भन्ने भने न्यायाधीश पनि ए गरौँ कि नगरौँ, गरौँ फैसला हे अहिले भन्दा भोलि गरौँ न, अलि ढिला गरौँ न, अनि रिटायर हुने बेला छैन, ए म रिटायर हुने निस्किन्छु यसको पछि लफडा, त्यस्तो मनस्थिति आइसक्यो। मैले मेरो काम अन्तिम दिन अन्तिम मिनटसम्म गर्छु। तब अमेरिकाको राष्ट्रपति, अर्को राष्ट्रपतिको 2 महिना अगाडि चुनाव सकिन्छ, नोभेम्बर 4 मा चुनाव हुन्छ। त्यहाँ जहिले पनि नोभेम्बर 4 मा चुनाव हुन्छ अमेरिकामा, राष्ट्रपति सांसद सबैको, गभर्नर बिचमा खाली भए मात्रै हो, उपचुनावमा नोभेम्बर 4 मा हुन्छ। नोभेम्बर 1 महिना गयो, डिसेम्बर 1 महिना गयो, जनवरी दोस्रो हप्तातिर शपथ ग्रहण हुन्छ कोही आफ्नै अनुकूलतामा। त्यो बेलासम्म अन्तिम मिनटसम्म उसले पूर्ण रूपमा अर्को राष्ट्रपति आउने भयो, क्लियर छ होइन? पूर्ण रूपमा राष्ट्रपति सरकै काम गर्छ 1 मिनटसम्म पनि। यहाँ केही निर्णय नगर्लास्, चुनाव भइसक्यो, अब अर्को शपथ पनि लिँदैन, आउँदा पनि आउँदैन, नगर्लास् भनेर त्यतिकै ठप्प राख्छ एउटा एक। दोस्रो निर्वाचन हुने भयो, आचार संहिता 3-4 महिना अगाडिदेखि सब ठप्प। अनि निर्वाचन कुनै पनि बेला भइरहन सक्छ कि, यो व्यवस्था यस्तो लागेको छ नि जसमा चाहिँ निर्वाचन भइरहन सक्छ। तिनवटा त हामीले निर्वाचन गर्नै पर्छ। अब अहिले के भयो, यो सङ्घीयको चाहिँ नि भङ्ग भएर आएको हुनाले यो 5 वर्ष जान्छ।
यो बिचमा दुईवटा निर्वाचन हुनुपर्छ, एउटा स्थानीय हुनुपर्छ, त्यो वैशाखमा हुनुपर्छ, अर्को चाहिँ मङ्सिरसम्म पनि गरे भयो, अझ सार्न पनि भयो भने त तिनवटा निर्वाचन तिनवटा वर्षमा त चलिरहने भयो कि यहाँ। अनि आचार संहिता लागिरहने भयो, अनि तैँले काम गर्न पाउन्न भने यो देशले अगाडि लैजाएर त यस्तो प्रणालीले निर्वाचन भयो हुन अगाडि आचार संहिता पनि लाग्नु हुँदैन। अमेरिकामा आचार संहिता लाग्दैन, त्यो निर्वाचन ऊ त्यहाँ भइरहेछ, 100-200 मिटर यतासम्म प्रचार गर्नै पाइन्छ कि। यहाँ साइलेन्ट पिरियड रे, यस्तो फटा मानसिकता बनाइसक्यो यहाँ जो तर्क लगाए पनि मान्छेले अपराधी नै हो, यसले बदमासी गर्छ भन्नेको कानुन बनाएको छ कि। कुनै डिसिप्लिन, मान्यता, संस्कार, संस्कृति रहेन।
अब योबाट उम्किनलाई के गर्नु पर्यो सरकारले?
अनि यो त यही अचम्म छ कि राजनीतिमा अभिनव इनोभेसन, यस्तो मान्छेको संस्कार संस्कृतिमा दोष छ के। हामीले प्रारूपमा देखायौँ, संविधान कानुन नियममा लगायौँ, अब ब्युरोक्रेसीमा प्रणालीमा दोष छ। हामी ब्युरोक्राटलाई गाली गऱ्यौँ, हाम्रो उखान छ नि, टाउको दुखेको औषधि नाइटोमा लाई भने, किन भने त्यो रोग एकतिर छ, उपचार एकतिर गरिदिन्छौँ, अनि बिरामी सन्चो भएन भने औषधि फेर्छौँ, फेरि फेर्दै फेर्दै गर्छौँ। ए टाउको उपचार टाउकोमा गर न,
टाउकोबाटै सुरु गरेको छैन सरकारले उपचार?
होइन भने नि होइन। खासै सरकारले गर्ने, सरकार त एउटा अभियोजक मात्रै हो के। यो एउटा कुरा बुझेको, सरकारले सब गर्न सक्दैन, अदालतले गर्ने हो। सरकारले प्रमाणसहित मुद्दा लिएर जाने हो अभियोजन,
को कसको प्रमाण सङ्कलन हुँदैछ यहाँनिर अब ठ्याक्कै भन्नु त तपाईँले।
होइन। पहिले सबै उजुरी छ कि निकायहरूमा, केही सङ्कलन उसैले गरेर आयो होला, त्यो मुद्दा मात्र नलगेको हो के,
रासोपाले आफ्नै चाहिँ नि नेताहरूको पनि त्यहाँ परेको छ के चाहिँ नि भन्ने कुरा आयो।
परिहाल्छ नि। त्यो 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 हिले पोखरीमा त अब कुनै आकाशबाट खसेको रासपा 50-60वटा जिल्ला सभापतिहरू पुरानो दलबाट गएका छन्। अहिले अधिवेशन जुन साँच्चै भन्यो भने एमाले काङ्ग्रेस माओवादीको अधिवेशन हो त्यो।
त्यो रासोपाको होइन,
के रासपा भनेर भर्खरै जन्मेछ, कहाँबाट त्यसको हुन्छ अहिले?
होइन
तिनीहरूले अब उनीहरूले गोत्र फेरेर गए
त्यही चाहिँ नि अधिवेशन बहिष्कार गर्नेहरूलाई पनि त्यहाँ डामिया छ भन्ने कुरा आयो नि।
हुनसक्छ होइन। मैले तपाईँ म अचम्म मान्दिनँ है, व्यक्ति त म भन्दिनँ होला नहोला। अब पहिले मिडिया ट्रायल गरेर मान्छेको चरित्रमा पहिले दाग लगाउनु थाल्ने हाम्रो गलत जब लाग्ला होला त्यहाँ छानबिन होला, बोलाउला, हाजिरी गर्न बोलाउला, हिरासतमा राख्ने आदेश होला, त्यसपछि चर्चा गरौँ। अहिले चाहिँ सबैलाई शङ्का घेरामा राखेर सबै यो देश बेइमानी बेइमान फटाइ फटा मात्रै जन्मिने देश रहेछ भनेर भाषण निर्माण नगरौँ भन्छु म।
होइन, अर्थमन्त्रीहरू सबै लाइनमा आउँदैछ भन्छ, शर्मा शर्मा कर्मा को को छन् तिनको सबै
आइहाल्छ यो शेर जतिको काण्डमा सबै अर्थमन्त्री आउँछ। यो त्यो नि त्यो जसलाई समातेछन् तिनीहरूले भन्यो होला कि बयानमा, नभए भन्छन्,
सबै आउँछन् यिनीहरू।
आइहाल्छ नि, त्यो गर्ने त्यही हो त के हुन्छ।
चाल्नमा राख्यो भने छान्दै गयो भने कोही शुद्ध छैन।
अब यहाँ हेर्नु न, एकछिन सुन्नु, यो मेरो घरमा पानी आउँछ होइन, ऊ पल्लो घरमा पनि त्यही पानी आउनु त हो नि, अनि माथि पनि त्यही आउनु तल, अनि तपाईँ सबै जान्छ, सबै के हो, पानी आउनु त्यही हो, त्यहाँ आउनु त्यही हो, मूलै एउटा हो भने मूलै त्यही हो, त्यहीँबाट पानी खस्छ।
ठाउँ त्यही हो, मुहान त्यही हो, बाटो त्यही हो।
कोका खोलाबाट खस्छ कि सार्दु खोलाबाट खस्छ कि ट्युबवेलबाट खस्छ कि त्यही एउटाबाट खस्छ, त्यो खाने जति एउटै हो नि त। अनि तपाईँ को आउँछ को आउँदैनको हिसाब हो। फेरि अर्को कुरा, तपाईँ जिम्मेवारी पदमा बस्नु, तपाईँले केही नगरेको भए पनि, तपाईँले चाट्न पनि नपाएको भए पनि, तपाईँको मुनि अरूहरूले हसुरेको हुन्छ भने तपाईँले जिम्मा त लिनु पऱ्यो नि। कि तपाईँले भन्नु पऱ्यो म जिम्मामा थिएन, जिम्मामा थियो भने तपाईँले म नियमन गर्छु, सुशासन कायम गर्छु।
ओलीले त जिम्मामा छैन, म लिन्न भन्छ त नि। हेर्नु
प्रधानमन्त्रीको जिम्मा नलिए किन प्रधानमन्त्री हुन गएको? प्रधानमन्त्रीको जिम्मा छैन भने तपाईँ किन आएको त्यहाँ? देश बनाउँछु, सुशासन लिन्छु, भ्रष्टाचार
उहाँ सिडिओले के गर्यो, प्रहरीले के गर्यो, मलाई केही थाहा छैन भन्छ उनले।
हो, यही भएर त मान्छे हाँस्छ नि, तपाईँ कस्तो प्रधानमन्त्री राख्नु भएको छ जसले जिम्मै लिँदैन।
हेर्नुहोस् त अब।
त्यो जिम्मा नलिने गएको किन, किन तलब खाएको भने
मिन ढङ्गले छानबिन गऱ्यो भने सबै फाइलहरू खोल्यो भने त कोही न कोही ओली प्रचण्डहरू त जोडिएकै छ, अनिवार्य छ भन्छ सबै फाइलमा।
छ हो, परिहाल्छ परिहाल्छ, कसुर अनुसारको होला, कसैलाई नसियत दिने, कसैलाई के गर्ने।
देउबा
अब फेरि यो सबै गर्ने कुरा कसैले समातेर छ भने पनि तपाईँ के गर्न सक्नु, कानुनमा हुनु पऱ्यो नि। कानुनले समात्ने खालको, कानुनले गरेको व्याख्या कानुनमा प्रावधान भएन समात्ने हो। घर अग्लो अग्लो बनाएको छ अरे, कानुनै छैन त अब के अग्लो घर बनाउने कि होचो घर बनाउने? तपाईँले हिजो बनाएको घर कानुन छैन भने त्यसलाई अपराधी भन्न मिल्दैन।
अहिलेसम्म
कानुनले रोकेको कुरा मात्रै गर्नको लागि त्यसलाई तपाईँले अपराध अथवा गैर कानुनी भन्ने हो होइन। कानुनै छैन भने जे गरे पनि त्यसलाई गैर कानुनी भन्न मिल्दैन, बुझ्नुभयो नि? मान्छेले देखिरहेछ, खाइरहेछ, लैरहेछ, तर कानुनै छैन के गर्ने?
अब कानुनै बनाएर भयो भने हामी कारवाही गर्छौँ भन्ने हो सरकारले।
हो, पुरा नसक्दैन नि। फेरि कानुनको एउटा सिद्धान्त के हो भने अहिले कानुन बनाएर विगतको लाई तपाईँले त्यो गैर कानुनी थियो भन्न मिल्दैन। पश्चातदर्शी हुनु हुँदैन कानुन। अक्सर कोही एकदमै अपराध जघन्य यो हत्या हिंसालाई चाहिँ नि कानुन नबने पनि त्यसलाई जहिले पनि नराम्रै भनेको छ। तर अरू कुराहरूलाई गैर कानुनी नभएको कुराहरू सबै कानुनी हो भन्ने हुन्छ के। कानुनको व्याख्याको सिद्धान्त आधारभूत कुरै त्यही हो।
अहिलेसम्म अब इतिहासमा पूर्व प्रधानमन्त्रीहरू कहिले पक्राउ परेन, यसपालि पक्राउ परे, अब जेल जाने सम्भावना आउँछ त्यो इतिहास होइन?
पक्राउ छैन, पूर्व प्रधानमन्त्री को पक्राउ परे
ओलीलाई त ल्याए त डामे त त्यहाँ एकचोटि,
होइन, त्यो हत्यामा, हत्यामा पर्यो। योभन्दा अगाडि मुद्दा त पूर्व प्रधानमन्त्री माधव नेपाललाई पहिला परेको हो नि त, त्यसपछि बल्ल ओली सुरु भएको के हो।
होइन, उनलाई त ल्याएर चाहिँ त्यहाँ घिसारेनन्, ओलीलाई घिसाएर ल्याए हेर्नुहोस्।
ल्याए, अब ल्यायो, अस्पताल बसेर जोगिएका हुन् होइन भने रमेश लेखाको त बसे भित्रै हिरासतमा,
अब के यिनीहरू जेलै जान्छ भन्ने नसिहत बस्छ यो देशमा? अब
होइन जेल होइन त्यो त अनुसन्धान।
होइन, हिरासतै बस्छ भन्ने अब बस्ला त अब
हिरासत बस्न पनि सक्छ होइन, बुढा भएको हुनाले घरैबाट पनि म गर्छु भनेर म सघाउँछु भन्यो भने फेरि होइन, यहाँ त केही पनि नसघाउने
होइन। ऊ बेला चाहिँ नि अरू अरू देशमा त तपाईँको चाहिँ त्यत्रो फाँसी दिएका राष्ट्रपतिसम्मलाई चाहिँ जेल हालेका चाहिँ कैद दिएका छन् नि त। यो देशमा त्यो
हो। अदालतले गरेपछि हुन्छ,
यो देशमा त्यो सम्भावना छ कि छैन र?
अदालतले गरे पनि किन नहुनु। नेपालमा फाँसीको छैन कानुन, संविधान छैन।
होइन,
संविधानले नेपालमा मृत्यु छ, पहिला त बसेको हो नि, ओलीहरू बसेनन्, बसेकै हो नि, आजीवनै बसेको हो नि, ऊ पनि जन्मकैदै बसेको हो नि, त्यो त राजाले छोडिदिएको 14 वर्षमा हो नि।
आजीवन कैद बसेको छ नि त त्यहाँ। अनि त्यो त मन्त्री प्रधानमन्त्री
त्यहाँबाट उम्केको माछो पनि फेरि पनि त्यस्तै गरेर जानु भनेको त बुढेसकालमा बेकार हो क्या। जीवनमा त एकचोटि भएको हो नि त होइन।
सुध्रेन नि तर यिनीहरू।
तपाईँहरूको पुनर्जन्म आउँदाखेरि पनि तपाईँहरू अझै पनि नसुध्रिने भए कहीँ सुध्रिने रहेनछ त। पुनर्जन्मै हो नि त्यो, प्रचण्डको पुनर्जन्म हो। प्रचण्डलाई त होलेरीमा दाङमा सेनाले घेरेर मार्ने भनेको राजाले नगरै भनेको हो नि। अनि यिनीहरू मिलेर राजै फाले, हामी गणतन्त्र पिता भन्दै हिँडे, उसले राजाले जसलाई जोगायो यिनीहरूले फाले, यिनीहरूले फाले भने मारिदिइहाल्थ्यो त्यहाँ। त्यतिखेर सबै थियो, बादल प्रचण्डमा के भन्छ यो मोहन वैद्य बाबुराम त्यही थियो त। तपाईँ हेर्नु नि त्यहाँ,
यिनीहरूलाई जस्तो खायो भने त्यस्तैमा पर्ने हो अब यिनीहरू।
त्यस्तोमा पर्दैन त्यो त, अब त्यो त त्यस्तो त होइन। बुढेसकालमा दिक्क हुन्छ कि सबले त्यसै पनि छोड्छन्, आफ्नो शरीरले पनि छोड्छ कि बुढेसकालमा। कान राम्रो सुनिन्न, आँखा पनि देखिन्न, पाहाडको चस्माको दाँत पनि दुखिरहन्छ, पेट पनि पच्दैन, अपच पनि हुन्छ, कब्जियत पनि हुन्छ, त्यसै त शरीरले छोड्छ नि। मसल पनि बलियो हुन्न, धेरै डाउडुब गर्न सकिन्न हेलिकप्टर नभइकन। त्यसले छोडेको बेला, आफ्नै शरीरले छोडेको बेलामा समाजले नाता गर्दै साथीभाइले पनि छोड्दा दिक्क हुन्छ कि भित्र। यी त अहिले यो बाहिर बस्नु र यिनीहरू झ्यालखानामा बसे पनि सबै सुविधासहितै बस्छन् के, भित्र आनन्द।
बरु भित्रै आनन्द छ यिनीहरूलाई।
तर भित्र आनन्द भनेको फेरि समाजलाई त आनन्द भएन नि
अब यी सबै पूर्व प्रधानमन्त्रीहरूको फाइल खुल्छ भन्ने कुरो छ।
होइन। अब हेर्नुहोस्, पहिला पूर्व प्रधानमन्त्रीहरू अहिले के हो, नेपालका ठुला भ्रष्टाचार सबै बिना प्रधानमन्त्रीको संलग्नता भएकै छैन के, 100% हो। मुद्दा नलडेर गएपछि के गर्ने भने आफ्नै हातमा डाँडु पर्ने भयो। अब त अर्काको हातमा डाँड्नु परेको भएर डर भयो क्या, अब जान्छ भन्ने छैन, प्रमाण भेट्यो भने छोड्दैन भन्ने त फेरि छ, फेरि
प्रमाण भेट्यो भने बालेनले कसैलाई छोड्दैन, बाँकी नै राख्दैन।
कसैले छोड्दैन, जनताले छोड्दैन के। जनताले हिजो पनि नछोड्ने भनेको तर अधिकार नभए अब जनताले के भने बालेनले छोड्यो भने हेर पखलास बालेन भन्छ कि जनताले। अहिले बालेनलाई गाह्रै छ नि, गरौँ भने पुरानोहरूले पखलास भनेको छ, नगरौँ भने उसलाई भोट दिएर ल जा तैँले गर्छु भनेर भने त्यस्तै नगर अब त्यो त गर्न, त्योभन्दा त जनता चाहिँ प्रिय भयो नि त। अब यसलाई एउटा उखान छ नि, जेठी छोरो घरबाट जान्छ, कान्छी छोरो माया लाग्छ भने के हो? कान्छी त मायाले ल्याएको जरुरी त थिएन। अब यहाँ बालेन के छ, जेठी भने पुरानो हो, छोडो घरबाट जान्छ कि भन्दै जाने हो कि, अब कान्छी भनेको जनता हो भर्खरै आएको, अब उसलाई छोडौँ फेरि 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 राजनीति गडबड हुन्छ कि भन्ने पनि छ। त्यही कारण राम्रो के हो भने म भन्दिनँ, राम्रो के हो भने कारवाही गर, बरु छोड्नु पऱ्यो छोड, कारवाही चाहिँ गर। त्यसले गर्दाखेरि के लगाइदिन्छ भने त्यसलाई इतिहासमा सम्झिरहन्छ कि ठोक त्यो केही पनि होइन, फेरि सरकारले केही ठोक्ने होइन।
ड्याङ्गा ड्याङ ठोक।
ए तपाईँले गरेको यो के बयान गरेर अदालतमा मुद्दाले तपाईँ त्यहीँ गएर सल्टाउनु मेरो काम सक्यो भन्ने हो क्या।
मान्छेले भने चाहिँ ए सरकारले नै तपाईँको सजा दिएको होइन, हुँदैन के लोकतन्त्रमा।
न्यायालय छँदैछ नि होइन?
न्यायालयले गरेन भने सक्यो, छोड्दै रहेको छ नि त, न्यायालयले पनि छोडेको छ नि त कहियो।
अब एकजना अर्को चाहिँ नि कहिले कर्मचारी कहिले नेता, अब अर्को एउटा चाहिँ नि एकदमै खुङ्खार व्यापारीको पनि पासपोर्ट रोका गर्यो अरे भन्ने कुरा आयो।
ए 8-10 जना हो कि देशको जम्मा जम्मा पासपोर्ट रोक्नु, 200 जनालाई कारवाही गर्ने भने नेपालमा फेरि त्यस्तै त्यस्तै खतरनाक मान्छे जन्मिन 20-25 वर्ष लाग्छ कि।
मजाले।
किन त्यो अनुभवी भएर सबैलाई किन, अब नयाँ दलका नयाँ दललाई किन्ने भनेको कुरा फेरि केही समय लाग्छ नि त, नयाँ पनि बिग्रिँदैन भन्ने छैन है फेरि।
अर्को माछा अब जालमा पऱ्यो कि अब ठुलो व्यापारीको एउटा चाहिँ पासपोर्ट रोका भयो।
पासपोर्ट रोकाएको छ, कुराहरू होला, नभए किन रोक्छ र? हेर्नु अब
किन्तु परन्तु कसैलाई छोड्दैनौँ भनेर लाग्यो त सरकार त।
होइन, छानबिन गर्छु, छानबिन त अब छोड्ने होइन नि त, किन छोड्ने? हिजोले पो छोड्यो, किनभने आफ्नो खाएको छ त छोड्यो, अहिले खाएको छैन किन छोड्छ? माया प्रेम त छैन नि त अहिलेसित, माया प्रेम भएर पो छोडेको हिजो, अहिले माया प्रेम छैन।
हिजो गाह्रो हो भनेपछि आशा गर्न पाइयो।
अनि अर्को बालेनको तरिका के भन्छ, कोही जाने नजाने भेटै नदिने के हो भने माया प्रेम बढ्ला भनेर हो के।
ए नभेट्नुको पछाडि त्यो रहस्य छ।
माया प्रेम बढ्छ हेर्नुहोस्, भेट्दै गयो भने गाह्रै गाह्रै हुन्छ नि।
त्यहाँ चितवनतिर कुद्दा कुद्दै गाडीमा चाहिँ जनताहरूले रोकेर फुल दिएर बालेनजी हामी पासपोर्ट रिन्यू नगर्नु नपर्छ है भनेर नमस्कार गरेर यसो एकदम भावुक बनायो त्यो दृश्यले। हेर्नुभयो तपाईँले?
विदेश जानु नपरोस् भने
पासपोर्ट रिन्यू गर्नु नपर्छ है प्रधानमन्त्रीज्यू भनेर।
किन किन विदेश जान नपरोस्? नेपालमा बस्ने सरकारले नेपालमा बस्ने गरी जागिर दिन सक्दैन, यो पनि गफ न। अमेरिका पनि बाहिर जान्छ, तपाईँलाई थाहा होला, अमेरिकामा बाहिरको मान्छे अमेरिका जान्छ, अमेरिकाको मान्छे बाहिर जान्छ। यो कसैले यो ग्लोबलाइज वर्ल्डमा कसैले कसैलाई रोकेर रोकिने होइन, बाध्य भएर गएको पनि होइन, रहरले पनि गएको पनि छन्। सरकारले जागिर दिन सक्ने पनि क्षमता छैन, भएको त निकाल्छु भन्दा हिँडिरहेको छैन, 10,000 20,000लाई निकाल्छु, कहाँबाट दिन्छ जागिर? जागिर दिएला भनेर तपाईँ रुँदै हुनुहुन्छ होइन, पासपोर्ट रिन्यू नगर, सरकारले भएकोलाई पनि निकाल्छु भनेर हिँडिरहेको छ।
होइन, यहाँ त अब पुराना उद्योगहरू कल कारखानाहरू खोल्ने भन्ने त छ नि,
सरकारले खोल्ने चल्दैन के, सरकारले त्यो नचलेको हुनाले सबै संस्थानहरू सरकारी संस्था घाटामा छ क्या अहिलेसम्म। एउटा एउटा फाइदा भनेको अहिले आयल निगम देखा पऱ्यो,
नेपाल टेलिकम।
नेपाल टेलिकम देखा परेको होइन, त्यति हो, खास छैन। डेरीको अरबौँ रुपियाँ किसानको दुधवालाको दिन बाँकी छ, अनि त्यो चिज बिकेन भने चिज बिकाइदिने भयो होइन, त्यो कति हो र त्यो त। सबै हेर्नुहोस्, रिपोर्ट निस्किन्छ, संस्थानहरूको गतिविधिको रिपोर्ट हरेक आर्थिक सर्वेक्षण अगाडि एउटा निस्किन्छ अर्थ मन्त्रालयको। 90% रोगी छन्। रोगी छ भने रोगी छ नि सन्चो ठिक पार्ने कि रोगीलाई चाहिँ नि सुई लाएर सकाइदिने भन्ने मात्र कुरा हो, जीर्ण रोगी बस।
कुरा त्यसैमा भर पर्छ।
अब तपाईँ गर्छु भन्नुभयो भने फेरि रोगी त रोगी नै पछि पनि खान्छ त्यसले, कहाँबाट ल्याउनुहुन्छ पैसा भने? बिजुलीको पनि कर बढाएको छ भन्छ, शिक्षा पनि कर बढाएको हुन्छ, स्वास्थ्य पनि कर बढाएको हुन्छ। हामीलाई चाहिएको बिजुली, स्वास्थ्य, शिक्षा हो जनतालाई चाहिएको। त्यो तपाईँले बढाउनुहुन्छ भने तपाईँले हामीलाई सरकार किन चाहिएको भन्यो भने के भन्ने?
त्यो फेरि गर्ला कि भने त्यसको कर बढायो भन्छ त सरकारले त।
हो
यो सरकार कुन बाटोमा हिँड्दैछ?
होइन, होला बजेट मर्ता के भनेको पैसै छैन सरकारसित। अब राजनीति सुधार गरौँ, पुनर्संरचना गरौँ, प्रदेशको घटाउँ, मन्त्री घटाउँ, प्रदेशका पनि मन्त्री घटाउँ भन्दाखेरि किन घटाउँछस्, हामी ठिक हुँदैन भनेर चिच्याउँछन्। अब यहाँ त ए औषधि पनि नगर्ने, रोग लाग्यो रोग लाग्यो भने चिच्याउनेहरूको नेपाल देश भयो क्या नेताहरूको।
प्रदेश खारेजीकै कुरा आयो त फेरि राजसभाको उमा।
प्रदेश सभा, प्रदेश खारिज भनेर सभा खारिज गरौँ, किन चाहियो त्यो सभा भन्ने? एउटा मुख्य गभर्नर गरौँ, उसले चिफ एक्जिक्युटिभ मुख्य चलाउँछ उसले अब कर्मचारी लिएर होइन, उसको कुरा हो, जनताले मान्नु परेन, भोट ल्याउनु पऱ्यो, दुई तिहाई ल्याउनु पऱ्यो।
त्यो ठिक छ लाइन? होइन त्यो
जनताले हुन्छ भने ठिक छ कि ठिक छैन तपाईँ भन्ने को हो? उसले एउटा राजनीतिकहरूले प्रस्ताव राख्यो, भाइ यो प्रस्ताव पछि विपक्ष जनताले पक्षमा मर्दैन भने त भनेको हो त, मान्नु पऱ्यो नि जनताले भने।
होइन, अलिक खर्चिलो पनि त हो नि, हामीले यसो सोचेर हेर्दा।
ए भाइ तपाईँलाई एउटा रोग लागेछ, डाक्टरले भन्छ कि हेर है अपरेसन नगरे नि मलाई अपरेसन गरेर दुख्छ म त गर्दिनँ भन्यो भने तपाईँलाई जरुरत छ अपरेसन गर्ने?
तर यहाँ त प्रदेश खारेजीको हल्ला छ त बजारमा।
प्रदेश सभाको आइरहेछ, पनि हुनसक्छ, जरुरी पनि देखिएन कि प्रदेशले चाहिँ प्रभावकारी काम गरेन, एक वर्ष वर्षमा सरकार फेरियो, 6 वर्षमा 5 सरकार 5 सरकार फेरियो, होइन भनेपछि त्यो त मान्छेले मान्छेको इम्प्रेसन क्या भने सबै चाहिँ विकृति, जुन कुनै कुरामा पनि एउटा पक्ष विपक्षको कुरा हुन्छ कि होइन, त्यसको सकारात्मक पक्ष र नकारात्मक पक्ष त हुन्छ। तब जब नकारात्मक पक्ष बढ्दै बढी गएपछि त्यो कुरा त्यो चिजै खराब हो भन्ने हुन्छ नि। नकारात्मक हुँदैन भने होइन, त्यसलाई त करेक्सन गर्दै सकारात्मक लानुमा कसको योगदान छ? सबैलाई कुर्सी चाहिने भएपछि, मिलेन भने भङ्गै गरिदिने भएपछि, संसद पैसा लिएर लेनदेन गरेर गर्ने भइसकेपछि यो सबै कुराहरू तपाईँ गाउँ गाउँ वडा वडामा पुर्याउने हुन्छ कि बरु केन्द्रमा केन्द्रीकृत हुन्थ्यो? तल त ठिकै चलिरहेको थियो नि त। अहिले त तलमा भ्रष्टाचारको विकेन्द्रीकरण भयो कि भ्रष्टाचारको सङ्घीयकरण भयो। अब यसलाई भन्छ भ्रष्टाचारको विकेन्द्रीकरण, पहिला भन्थ्यौँ भ्रष्टाचारको सङ्घीयकरण, सबैलाई भ्रष्टाचार गर्न फेरि छोड्ने अनि सबैलाई अब पक्ड्ने अरे, अब पहिला छोडिदिने फेरि। तपाईँ के गर्नु, घर चाहिँ ढ्वाङ्ग खोल्टा खोल्नुभयो, गेट पनि खोल्नुभयो, घुम्न डुल्न इभिनिङ वाक मर्निङ वाक फर्केर आएर सब चोरले साप बनायो। अनि तपाईँ के हुन्छ, चोरलाई पकड चोरलाई पकड भयो, ए भाइ आफ्नो ढोका लगाऊ पहिला, थैली बन्द गरेर चार्जर लगाऊ, त्यसो चोरलाई अलिक गाह्रो बनाऊ न भनेको। चोरलाई चाहिँ तपाईँले अब फ्री, अनि तपाईँले कसरी चाहिँ पक्ड्दै बसेर हुन्छ? पहिला आफू पनि ठिक ठाउँमा बस्दियो भने ठिक हुने हो। त्यहाँ यो छ परिवर्तन जुन जति कुराहरू छ यो सबै तपाईँको यो कुनै कुरामा कुनै सुधार संशोधन गर्न कोही मान्दै नमान्ने भयो कि रोगीले मलाई उपचार गराउन रोग छ भनेर भन्छ, उपचार पनि गर्न नमान्ने भयो।
त्यसले समस्या निकाल्यो अहिले।
समस्या त्यही हो। यहाँ समस्या भन्ने कि हाम्रो संस्कृति त्यस्तो भयो कि
हजुर, अब चितवनमा महाधिवेशन चलिरहेछ, एक प्रकारको त्यता रोइलो छ, उता अर्को सापङ्का धरा धनकुटा पुगेर फेरि गुवा गुवा गोहीको आँसु झारेछन्, फेरि रोको रोकै छन्।
रहिरहेछ
हेर्नुहोस् त,
हो, सिकाउँछ उनीहरूको जुन जुन पास्टरहरू हो नि, उनीहरूलाई प्रार्थना गर्दा आँसु कसरी खसाउने सब तालिम दिएको हुन्छ।
गोहीको आँसु झारे हुन्
गइ होइन, त्यो आँसु झर्छ। एक्टिङ गर्दा फिल्ममा हिरो हिरोइनले झार्छन् नि, गर्छ, त्यो कुनै ठुलो कुरो भएन।
होइन, यिनी त कलाकारै भएछन् क्या हो।
होइन, अब ए भाइ तपाईँ रुँदा म रुने एउटा कुरा ठिकै हो, तपाईँ हाँस्दा म पनि हाँस्छु नि होइन। समाजमा के भने हाँसो र रोदन के छ भने दुइटै इन्फेक्सियस भन्छ कि एकदम सङ्क्रामक हुन्छ। ए समाजमा हाँस्यो भने तपाईँ हाँसो लाग्छ होइन, रोयो भने कोही मलाई हुन त मलाई भित्र केही भएको होइन, तर कोही रोयो भने मेरो पनि आँसु खस्छ कि, न कोही रोएछ न कोही हाँसेछ, त्यतिकै हाँसिरहन्छु त्यति रोइरहन्छु त बौला आयो भने बुझ्यो नि त। त्यो त कोही रुन्छ, बिना भएको रुन्छ, रुने पनि एउटा कारण कसैको बितेको होला, कोही धेरै पीडा परेको होला, गर्छ भने त बौलाएको भयो। अनि त्यतिकै हाँसिरहेछ, फेरि कसैले केही गरेछ कोही हाँसेकै छैन, रुनुपर्ने ठाउँमा हाँसिरहेछ भन्नु पनि त बौला आयो भन्नु पऱ्यो। अब त्यो के के हो मलाई थाहा छैन, तर यो
कति सस्तो हो क्या आँसु पनि, हेर्नुहोस् त, घरि त्यहाँ माथिल्लो डाँडा गरेर रोएछ, घरि तल्लो डाँडा गरेर रोएछ।
कहाँ छ यस्तो छ, त्यो एक्टिङ जानेछ नि, त्यही तालिम लिएपछि के गर्ने, तालिमै त्यस्तो छ।
क्युआरसँग सम्बन्धित छ क्या यो रुवाई पनि? कतिले त्यसो पनि भने सुनेको थिएँ।
क्युआरबाट त मजाले भात खान पाएको छन्, बिना कामै नगरिकन हल्लिएको भरमा घर बरबार सबको चलाएको छ यहाँ आज सयौँको होइन। ए हामीले यहाँ काम गरेर घोटिँदाखेरि पेट पाल्न गाह्रो छ, उहाँ दिनदिनै 3 छाक मासु भात दारू नाच गान होइन सब छ, घरमा आनन्द छ, सब खुसी छन्। हामीलाई के ठिक छ, दिनेले दियो खानेले खायो, तर तिमी राजनीतिको कुरा नगर भन्ने मात्र मेरो हो। तपाईँ गरेर मजा गर्नुहोस्, इन्जोय गर्नुहोस् जीवन होइन, खुसी हाली हाँसी हाँसिलो रसिलो भएर बिताएको मलाई त आनन्द लाग्छ। तर अब तपाईँ देशै बनाउँछु त्यसरी त्यसरी मै ठुलो हो भन्यो भने अनि त्यहाँबाट त्यो हामीलाई पच्दैन, त्यति हो।
बालेन भन्दा म ठुलो ब्रान्ड हो भनेको छ हिजो कहाँ गएर फेरि।
होइन कोही छैन, बाले न ठुलो हो न ऊ ठुलो, कोही ठुलो होइन, यहाँ जनता हो सबभन्दा ठुलो मान्छे ठुलो। त्यो ठुलो मान्छे भए त जाऊ न लोकसेवा लड र खाऊ जागिर। जनताले भोट नदिए तिमी न केही पनि होइन, तिमी अब ठुलो र सानो भनेर हुन्छ भने हामी जस्तो पनि हुनु पऱ्यो ठुलो हुनलाई। हामी त पढेर घोटेर डिभिजन थप ल्याएर विदेश गएर यहाँ लोकसेवा लडेर हरेक कम्पिटिसन गरेर गरेर सचिव भएको हो त हामीले ठुलो भनेको छैनौँ। कोहीजना यसो हल्लिएको घरमा एउटाले भोट हालिदियो भन्दैमा ठुलो हुन्छ? कोही पनि ठुलो होइन। चुनाव लडेर आउनेहरूको ठुलो होइन, जनताको नासो हो त्यो।
कहाँ त्यस्ता, म त चाहिँ हल्लिएर आयो हो र म चाहिँ गिनिज बुकमा नाम लेखाएर आएको हो, म ब्रान्ड हो भन्छन् त उनी।
अब भयो, हो हो ठिकै छ,
त्यो घमण्ड हो कि के हो त्यो? एक प्रकारको घमण्डै जस्तो पनि यसो सुनिन्छ।
होइन के घाउ कसले पत्ता छ र घाउ
होइन, कसैले तपाईँ भनिदिनु परेको छैन, आफै म पाइँ म पाइँ भन्दै बुरु बुरु उफ्रिएछन्।
होस् न, त्योसित के मतलब, भन्न पाइएन भनेको। ए मान्छेले त बोल्न भन्न स्वतन्त्रता चाहियो नि भने तपाईँलाई नबोल भन्यो भने त झन् बर्बाद हुन्छ कि। बोल्न दिनुहोस् न, बोलेमा तपाईँलाई किन टाउको दुख्यो?
बोल्दा बोल होइन, बोलेको सुन्दा सुन्दा वाक्क दिक्क प्याक्क भएर आएको त बाहरू।
तर तपाईँको खाइँदैछ केही? अब किन सुन्यो त भनेको त्यो मोबाइलमा किन हेरेको, अफ गर्नु न, ब्लक गर्नु न, आउँछ है।
अफ गरे पनि आउँछ भने जबरजस्ती।
तपाईँ सबैले लेखिदिएर हो कि हैरान भयो, सबलाई ब्लक गरेर पनि भएन। मेरो 40,000 ब्लकमा छन्।
40,000 तपाईँको?
अँ अँ
बाफ्रे बाफ। होइन, अनि तपाईँको चाहिँ सुनिदिनु पर्ने, अरूलाई सबै ब्लक हान्ने त्यो पनि भएन होला नि त।
कहाँ हुनु, त्यस्तो कहाँ हुन्छ? आमा चकारी गाली गर्ने होइन, त्यो फोहोरी बोल्ने, यो गर्ने, अनि बाहिर नलेखेर नाम फेक नाम राख्ने, प्रोफाइल लक गर्ने, अनि जथाभावी गर्नेहरूको ब्लक छ नि,
40,000 बाफ्रे। हर्क साम्पाङको कति ब्लक होला यार त्यसो भने त?
छैन होला। उसले किन गर्ने, उसैको मान्छेहरूको त्यहाँ धेरै ब्लक खानेहरू
ए उसकै मान्छे परेको छ त्यहाँ।
सबै उनीहरूको 5वटा 10वटा आइडी बनाएको हुन्छ
हात धोएर लाग्यो भीम उपाध्याय हर्क साम्पाङलाई सिधाउन भन्ने हल्ला छ बजारमा।
होइन। के मैले चाहिँ म उसको ठाउँमा चुनाव लड्न जान्छु र म सिधै आउँछ, जनताले भोट हालिदिइहाल्छ नि।
होइन, एक्लै काफी भयो भीम उपाध्याय हर्क साम्पाङको लागि भन्ने छ।
के गरेछ र, के गरेछ र भीम उपाध्यायले? मैले भने तिमीले पैसा खान्छौ, तलब 1 लाख 1.5 लाख सरकारको हाम्रो करबाट, ए भाइ काम गर, अलि राम्रो काम गर भन्दाखेरि त मान्नु पऱ्यो नि भनेको, कोरा लाउनु पऱ्यो नि।
होइन, कोरा लाएको लाएकै गर्नुहुन्छ त घन्टा घन्टामा।
काम गरेर तलब खाएर हल्लिएर बस्ने, छुर्ती फिटेर बस्ने, चुरोट खाएर कालनामा बस्ने, अनि सबैलाई खेतालाहरूलाई काम नगर काम नगर भन्ने, त्यसलाई तपाईँले कोरा नलाउने हाम्रो तलब खाएपछि। घरमा मजदुरी जाला श्रमिक लिएर आउनुहुन्छ, घर ढलान गरौँला भने ऊ ढलानै गर्दैन, खालि दिनदिनै पारिश्रमिक लिन्छ, तपाईँ सहेर बस्नुहुन्छ। हामीले त लेबरलाई काम लगाएको नि,
होइन, साँच्चैको तपाईँहरूको दुश्मनी हो कि यो चाहिँ कस्तो हो?
त्यहाँ भेटा छैन कहाँ, त्यसमा
कहाँबाट सुरु हो तपाईँहरूको यो चाहिँ कोरा लाउने हो?
थाहा छैन मलाई थाहा छैन। अब बोल्यो होला, मैले भेटाएको छैन, देखाएको छैन, फोन पनि थाहा छैन होइन, मसित कुरा पनि भएको छैन, कसरी दुश्मनी हुनु? मैले त मेरो खेतालाहरूलाई कजाएको के कजाउनु खोजेको मान्दैनन् अझै, त्यसैले मैले भने चाहिँ तलब सलब काटिदिनु पऱ्यो भनेर भनेको छु कि सरकारलाई, यो काम नगर्नेहरूले सबको तलब काटौँ, हिजो खाएको पनि खोसौँ। अनि म बोल्दै बोल्दिनँ त्यसपछि, तपाईँको बारेमा म बोलेर भइरहेको छु र कसैको यो 2.75 करोड छ अरूको बारेमा किन बोले? तलब खानु भए त बोल्छु नि भनेको, तलब नखानु बोल्दिनँ होइन। ऊ चाहिँ नि हो र मेरो भएपछि बल्ल न हामीले चिनेको, मेरोभन्दा अगाडि बोलेको छु र म, किन मेरो तलब खानु भएको छैन?
होइन, अरूको चाहिँ त्यति आउँदैन, यसकै मात्रै आएको आएकै गर्छ
आइहाल्छ नि, अरूको आएको तपाईँलाई मतलबै छैन त, तपाईँहरूको काम के हो भने कतिखेर उसको आउला त्यो मात्र हालौ, त्यो तपाईँहरूको बदमासी हो के, मेरो होइन। म त चाहिने बेलामा भन्छु नि। अब मैले कुनै बेलामा आलोचना गर्न पर्यो अथवा विरोध गर्न पर्यो होइन, लेख्छु।
फेरि।
अब त्यसैमा लाइक धेरै, त्यसैमा कमेन्ट धेरै, त्यसैमा भाइरल, त्यसैलाई चाहिँ इन्गेजमेन्ट अब गरेपछि म के गरौँ भने म त अरू लेखेर त कसैले हेर्दैन, हेर्ने भयो,
त्यो त जनताले पनि फेरि रुचा छन् घुमाएर हेर्नुहोस् त।
रुचा छ होइन, त्यो उडाएको छन् नि, खिल्ली उडाएका छन् के
होइन, अरू चाहिँ हेर्दै नहेर्ने, सुन्दै नसुन्ने, अनि यता हान्यो कि होइन।
हो। अब मलाई त के लाग्यो नि, ए मैले पोस्ट गरेर कसैले हेर्दै नहेऱ्यो भने मैले किन पोस्ट गरिरहनु, फेरि मोबाइल बन्द गरिदिए भयो, त्यो त भएन नि फेरि।
भनेपछि जनताले सोचे जस्तो तपाईँहरूको दुश्मनी होइन
कहाँ त्यसो भने के मतलबै छैन। मैले तलब नखाएको म बोल्दा आएको पनि थिएन। अब यसो गर्नु पऱ्यो, उहाँलाई तपाईँले भेटेर एकचोटि एउटा भन्नुहोस् त, तलब नलिने गरी सांसद बन्नु, म केही पनि भन्दिनँ।
उहाँलाई,
र क्युआर कोडको पैसा आजसम्म एक एक पाइको सबको हिसाब देखाइदिनुहोस्, म त्यसपछि म तपाईँको कहिले पनि बोल्दिनँ।
उनको बारेमा यो तपाईँको बाचा नै हो।
हो, आजसम्म क्युआर कोडको क्लियर चित्तबुद्ध गरी बताउनुहोस् र तलब नखानुहोस्। तलब खाएको हुनाले म बोल्छु बोल्छु, क्युआर कोडको नदिएसम्म धुवाधार बोल्छु।
धुवाधार झन् आउँछ।
क्युआर कोडको हिसाब नआउँदासम्म आजसम्म एउटा पनि क्युआर कोडको हिसाब आएको छैन। त्यो चिन्ने डाँडाको भनेको कुनै हिसाब होइन नि, त्यो त उसको कागजमा ल्याएर यो त्यतिको हामी पत्याउँछौँ।
2 करोड भन्छ एउटा उको
ए त्यो चाहिँ नि लिनेले पनि भन्नु पऱ्यो मैले लिएको, देखाउनु पऱ्यो कसले लिएको, उसले फलानालाई दियो भनेर पाइएन। 2 करोड भन्यो, 2 करोडमा 1 लाख 2 लाख दियो होला होइन, 1 करोड 98 लाख आफै गल्तीमा हाल्यो कि उसले कागज मात्रै बनाइदिएको हो कि?
शङ्काजनक छ सबै।
अल्ला 2 करोड तँलाई 2 लाख म तँलाई दिन्छु, 10 लाख तेरो पकेट पनि, अरू सबै हामी राख्छौँ, सही गरिदिनु, गरिदिइहाल्छन्। फोकटमा आएपछि मान्छेले म पनि सही गरिदिन्छु।
भनेपछि क्युआरलाई साह्रो बनाउने हो यिनलाई भन्ने कुरो छ।
हो, क्युआरै काण्ड हो त्यो। उहाँको मूल कुरा त्यो सबैको जुन बिग्रेको हो नि, त्यो पैसा फोकटमा आएको पैसाले हेर्नुहोस्, परिश्रम बिनाको पैसा पाप हो। श्रमदान गरेको ठिक छ, पैसा खाएर 3-3 छाक भात खाएर पुरा मजाले इन्जोय गरेर भने श्रमदान भन्दैन। इन्जोय गर्न पाइन्छ, काम गर्नुहोस् गर्नुहोस् गर्नुहोस्, सक्यो उद्घाटन होइन, त्यतिर रमाइलो गर्नुहोस् न, सेलिब्रेसन, दिनदिनै सेलिब्रेसन।
फेरि क्युआर पैसामा तिनीहरू घर कसले चलाइदिन्छ? मलाई अचम्म लाग्यो, कसरी चल्छ घर, कसले खुवाउँछ, कसले बालबच्चा बाबुआमा बुढाबुढी पाल्दो होला भन्छु कि म। यसरी हिँड्दै डुल्दै हिँड्दै नै सकिने कसरी आयो त्यो? डुलेर खाना त कसैलाई पुगेको छैन होला।
फेरि उत्पादन छैन, जिरो। त्यो चाहिँ नि दार्चुलामा एउटा पुल बनाए त्यो ठिक होला एउटा होइन, उत्पादनमूलकै देखियो।
होइन, हेर्नुहोस्, यस्तो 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 मलाई त्यो पुल बनायो नि मतलब छैन, क्युआर पैसाले भयो के?
अरूतिर उफ्रिया छन्, नाच्या छन्, गएका छन्, खाछन्।
क्युआर हिसाब दिनु पऱ्यो नि हामीलाई।
होइन, क्युआर पैसा अर्बौँ आउँछ अनि त्यो चाहिँ उत्पादनमा छैन, एउटा टी सर्ट छपाएको छ अनि उफ्रिया छ, नाच्या छ, हेर्नुहोस् त त्यो। त्यसले कसरी देश विकास हुन्छ त सचिवजी भन्नुहोस् त?
होइन मैले देश विकासको त कसले अब एउटा पुलले, मैले यहाँ 5000 पुल बनाएँ देश विकास भएको छैन।
अनि एउटा पुल लाएर त्यहाँ हेर्नु त उफ्रिया त फुर्ती हेर्नुहोस् त।
एउटा मान्छेले बनायो, एउटाले गर्यो, अब त्यही हो।
उनी अहिले त्यतैतिर दौडेर पुगेका छन् र फेरि
अब अलिकति रमाइलो पनि छ नि, उता घुम्न जानु पायो, ट्रेकिङ भयो, गाउँघरमा रमाइलो गर्न पायो। म पनि जान्छु नि, पायो भने अलिकति कसैले गाडी साडी प्लेन।
भीम उपाध्यायले त्यो बनाएको दार्चुला बनाएको पुल चाहिँ देख्दैन, खालि विरोधका लागि विरोध मात्र गरिरहेछ भन्ने आरोप लाउँछन्।
होइन, मैले पुल बनाएको मान्छे 5000 त मैले त्यो विरोध गर्ने के काम, 5000 एक भयो मेरो लागि त्यो गन्ने भयो त्यो केही। त्यो पनि बालेनले दिएको छ लट्ठाले, एक पैसा सरकारको लिनु होइन नि। मलाई अरू अरू के के दिएछ थाहा छैन, कुन कुन गाउँपालिकाले दियो होला, कसले दियो होला, अहिले तपाईँको हिसाबै आएको छैन। स्थानीय जनताले त्यो बोक्न सक्छ त्यत्रो त्यत्रो चिज, त्यो ढुङ्गा सुङ्गा त्यो साँच्चै काम गर्ने भने स्थानीय जनता त दिनभरि किसान हो, खेतीपाती गरेछ, ऊ त जति पनि मिहिनेत गर्न सक्छ नि। यो सहरिया धरानमा बसेको मान्छेले बोक्न सक्छ त्यो 50 किलो? नचाहिने नचाहिने कुरा मलाई बोक्नु म थोरै सक्छु। म त सानो बेलामा 10 क्लाससम्म त म पनि बोक्थेँ नि। परिश्रम श्रम गरेर काम गरेर खेतीपाती गरेर दाउरा बगेर घाँस काटेर धाई गरेर धान रोपेर हुर्केको मान्छे नि म। अहिले त सक्दिनँ नि, म सहरिया भएँ नि। दिमाग लगाउन सक्छु, 18 घन्टा बसेर कम्प्युटरमा बसेर काम गरेर 1000जना मान्छेलाई मैले कम्प्युटरमा बसेर काम गरेर 1000जनालाई फेरि श्रम गर्ने जिम्मेवारी दिन सक्छु, तर अहिले त सक्दैन नि।
अब अर्को सामानलाई तपाईँको सुझाव के छ
केही छैन मेरो सुझाव, केही छैन। म चाहिँ क्युआर कोडको हिसाब दिनुहोस्, तलब नलिनुहोस्, मैले विरोध गर्ने बन्द गर्छु।
बालेनजीलाई, प्रधानमन्त्रीज्यूलाई?
बालेनजीलाई चाहिँ जनताको म्यान्डेट हो, सबलाई तपाईँको ठिक पार्नुलाई अभियोजन गर्नुहोस्, हिजोको भ्रष्टहरूलाई नछोड्नुहोस्, दया दृष्टि नलिनुहोस्। अहिले 1 वर्ष 2 वर्षसम्म बरु गुप्तवास गरे हुन्छ, काम त्यही गर्नुहोस्।
त्यति भए पुग्यो, जनता खुसी हुन्छन्।
अहिले त्यही छ, त्यसपछि भविष्यमा नयाँ नयाँ चिज आउला, फेरि हेरौँला नि, कुरा गरौँला नि फेरि।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनु, संवाद गर्नु, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।